दर्शकवृन्द नमस्कार। यो राप्ती नदी हो। दाङ जिल्लामा पर्ने भालुवाङ पुल्चोक स्थित राप्ती बगर। राप्ती गाउँपालिका वडा नम्बर 1 र अलिकति वडा नम्बर 2 पनि छुने यस प्राकृतिक सम्पदामा आज मापदण्ड विपरीत उत्खननका कामहरू भइरहेका छन्। यो मापदण्ड विपरीतका क्रियाकलापहरूमा स्थानीय प्रशासन, जनप्रतिनिधिहरू र उच्च सरोकारवालाहरू नै यसमा मच्छी मच्छी दौडधुप गरिरहेका छन्। यो प्रकृतिलाई मासेर के गर्न खोजेका हुन् खै केही बुझ्न सकिएको छैन। आजदेखिको क्रियाकलाप होइन, यो विगत धेरै वर्षदेखि चल्दै आएको हो। बिचौलियाहरूको मिलेमतोमा यी कार्यहरू प्रत्येक वर्ष भइरहेका छन्। हामी देख्न सक्छौँ, जति बेला यस नदीमा हामीले प्राकृतिक आनन्द लिन्थ्यौँ, ती प्राकृतिक आनन्दहरू अब बिस्तारै बिस्तारै विलय हुँदै गएका छन्। खोलाको नदीको किनारमा क्रसर खडा गरिएको छ र त्यो अनुरूप बिचौलियाहरूले यहाँ उत्खनन गरिरहेका छन्। संविधानको धारामा लेखेको मापदण्ड विपरीत यसरी गरेका क्रियाकलापमा कसले ध्यान दिने हो, त्यसको कुनै टुङ्गो छैन। अब बिचौलियाहरू, यहाँका पहुँचकर्ताहरू नै मिलेर यसो गरेपछि यहाँका सोझा साझाहरू मुख बन्द गरेर बसिरहेका छन्। हुन त यतिखेर देश नै बालुवा र गिट्टी तन्त्रमा अगाडि बढिरहेको छ। सायद त्यसैको फाइदा यहाँका स्थानीय बिचौलियाहरूले पनि मजाले लिइरहेका छन्। यी सोझा गाउँका दाजुभाइ दिदीबहिनीहरूलाई लोभ्याउँदै, चट्टाउँदै, चोख्याउँदै बिहानै सबेरदेखि बेलुका अबेरसम्म यसरी यहाँका बालुवाहरू, यहाँका खनिजहरू, यहाँका गिट्टीहरू मापदण्ड विपरीत, कानुन विपरीत उत्खनन भइरहेको छ। यसको मूल्य इतिहासले तिरौला पक्कै पनि, तर यसको मूल्य हामीले पनि यत्तिकै भोग्नुपर्ने हुन्छ। यी बिचौलियाहरूलाई हामी सबै एकजुट भई यिनको प्रतिकार गर्नुपर्छ, यिनको विपरीत हामी उभिनुपर्छ र यिनलाई सखाप पार्नुपर्छ। किनभने गलतको नतिजा अथवा परिणाम गलत नै आउँछ। यसको तलतिर खेतीयोग्य जमिन छ। यो जमिनले यो क्षेत्रको सम्पूर्ण खाद्य पदार्थहरू, तरकारीहरू, धान, मकै, चामल, तरकारी सबै उत्पादन हुने क्षेत्र हो। यहाँका जनता कोही पनि खुसी छैनन्, तर के गर्ने, पहुँचमा रहनेहरू मान्छे नै सबै कुराको तालमेल मिलाएर यसरी काम गरेपछि कसले पो के गर्न सक्छ र? दुःख छ, देख्दा बडो दुःख लाग्छ। स्थानीय युवाहरू जसमा जोस छ, जाँगर छ, उनीहरू पनि बिचौलियासँगै हातेमालो गर्दै यी काममा आपराधिक क्रियाकलापमा लागेपछि कसले के गर्ने? स्थानीय प्रशासनले ठुला ठुका आँखा जेल्ल पारी हेरी मात्र रहन्छ। सरोकारवालाहरू वार्ता गर्छन् र आफू अनुरूप बिचौलियाहरूले केही अन्न पानी दाना पानी दिएपछि मुख चुप्प गराउँछन् अनि पछाडि हात कसेर हिँड्न सुरु गर्छन्। यतिखेर यस क्षेत्रमा सबैभन्दा ठुलो व्यापार बालुवा, गिट्टी र उत्खननको व्यापार छ। मलाई लाग्छ यी क्रियाकलापहरू जति सक्यो छिटो बन्द गर्न जरुरी छ, किनभने जति ढिला गर्यो यसको परिणाम उति तितो आउने प्राय निश्चित छ। म आज यहाँका मिडियाकर्मीहरू, असल युवाहरू, मिहिनेती हातहरू र ती पीडित किसानहरूको आवाजलाई लिएर यस आपराधिक क्रियाकलापका लागि निरन्तरता विरोधको कार्यक्रम गरिरहनका लागि सबैलाई आग्रह गर्छु र सत्यको अवश्य विजय हुन्छ भन्ने कुरामा विश्वास राख्दछु। जय नेपाल।